यो चाहिँ हाम्रो बुढानीलकण्ठ चक्रपथ राजमार्ग हो के। कस्तो राम्रो बनाएको छ यो फुटपाथ, हिँडौँ हिँडौँ लाग्ने। यहाँ बाटैमा एउटा नर्सरी भेटाएँ कि मलाई एउटा गमला त चाहिरहेको थियो। जता रेन लिलीको सिजन आएको रहेछ। ए भाइ बहिनी त पसल बन्द गर्ने बेला भएछ। हेर्नुहोस् कति राम्रो राम्रो रहेछ कि। त्यो पनि डार्क कलर कति राम्रो। यहाँ त कस्तो राम्रो फ्रुट सप देखेको थिएँ कि कहाँनिर रहेछ। ल यस्तो यस्तो पाउँछ हाम्रो घर जाने बाटोमा कुखुराहरू। कहाँसम्म चाहिँ रहेछ नि त यो। म चाहिँ चक्रपथदेखि सल्लाहघारी आइपुगेँ है। पर चौकीभन्दा अलिक वरतिरसम्म रहेछ क्या भाटभटेनी जानेमा चाहिँ। त्यहाँदेखि यता वारिपट्टिमा चाहिँ हेरौँ है त, हाम्रो एरियामा चाहिँ छैन, ठाउँ ठाउँमा चाहिँ यस्तो खालको बनाएको छैन रहेछ कि, अप्ठ्यारो भएछ अप्ठ्यारो। सिस्टरहरूलाई अब तिज लाग्नु सुरु गर्यो है, झुन्ड झुन्ड रातो साडीहरू। तिजको कार्यक्रम। कति धेरै मिठाई पसलहरू रहेछ क्या हाम्रो एरियामा। ए रक्सी पसल पनि रहेछ। हो गरौँ भनेर निस्क्यो, गाडीको मान्छेले नि सानो सानो सानोतिनो भए त घचेर टिपेर गाडीमा हालौँला जस्तै गर्छन् हौ। आउनु कि आउनु, आउनु कि आउनु। मोराहरूलाई त यो जेनको त उ त्यो माथितिर अहिले फुलिसकेको छैन, तर यो बगमबेली कम्ता फुल्दैन नि, पात नदेखिने गरी फुल्छ क्या एक सिजनमा। चस्मामा बाफ लागेर हैरान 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 परेसान बनाउँछ क्या। यहाँ त एउटा कुकुरहरूको पो खानेकुराको देखेको पसल जस्तो लागेको थियो।
पर्दैन।
यहाँ रहेछ, ए यहाँ रहेछ नि त पेट सप चाहिँ। Not only कुकुर बिरालो अल्सो रहेछ क्या। अघिदेखि यहाँ एक झुन्ड पुलिसहरू बसिरहेछ, अझै पनि रहेछ। अघि यहीँ हो र के होलो के होलो। ल के के पाउँछ पाउँछ आजकल त हाम्रो एरियातिर। हाम्रो एरिया अलिक होइन यो, तैपनि। औ बाँसको तामा गाडी बाइक के के एक्सिडेन्ट ठोक्काठोक्की भएछ क्या। ठोक्काठोक्की भएर पुलिसहरू आएको रहेछ क्या। ऊ ब्रदर जाँदै हुनुहुन्छ। जिन्दगी हो अब सुरु हुने भयो। यो के हो? चिज जस्तै छ त, के हो यस्तो? टायल पनि कस्तो चिज जस्तो हो। चिज हो कि टायल हो, चिज हो कि टायल हो। म चाहिँ खास भाटभटेनी पुगेर आएको। भाटभटेनीमा त्यहाँ एउटा गिफ्ट किन्नु थियो होइन, अनि गिफ्ट पनि किन्ने, मेरो 10K steps पनि पुर्याउने भनेर हिँडेको। ठ्याक्क पानी रोकेर हिँडेको, शीतल भइरहेको छ, रमाइलो हिँड्न चाहिँ।
त्यही पनि आज छुट्टी भएर होला, त्यति गाडीहरू पनि छैन। सबभन्दा यो ट्राफिक जाम गराउने चाहिँ स्कुल कलेजको गाडी रहेछ के। ए, आज त अफिसहरू पनि बन्द हुन्छ नि त, नत्र यो टाइममा त अफिस छुट्टी भएर घर आउने मान्छेहरूको त लर्को हुन्छ नि त। ए, यहाँ रहेछ, मलाई कस्तो मन परेको के यो देखाउँछु ल। यो छ नि यो डिजाइन क्या, फ्रुट राख्ने डिजाइन। अम्बा यहाँ पाउँथ्यो रहेछ नि। अस्ति हाम्रो आमाले अम्बा खाने अम्बा खाने भन्दा कति राम्रो लाग्छ मलाई यो डिजाइन। हाइब बिहाइभको ताजा स्याउ, फुजी स्याउ, सुन्तला, अनार, केरा, खरबुजा, मेवा, भुइँ कटहर, स्याउको सुकुटी सबै थोक रहेछ। 250 फुजी स्याउ ठुलोको दाम। Wow, very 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 much expensive. Apple खानुहुन्न हाम्रो मुहाना मुस्ताङको नआइन्जेल। यो गङ्गालाल एरियामा चाहिँ पाउने रहेछ नि त त्यो ठुलो खालके अम्बा। मैले अस्ति उता भाटभटेनीमा खोजेँ, त्यहाँदेखि खोजिनँ। नत्र कति मनपर्ने क्या यो अम्बा, मलाई खासै ठिकै लाग्छ अम्बा। फलफुलहरू मलाई खासै त्यस्तो किनेर खाइहालौँ भन्ने चाहिँ मलाई आँप र सुन्तला मात्रै हो क्या। यी गङ्गालाल है यो चाहिँ नि। अनि हाम्रो मधु भाउजूको चाहिँ हृदयलाल हो क्या यो। त्यो छ नि त्यो हृदयलाल, हृदयलाल भन्ने चाहिँ के भन्छ भने त गङ्गालाल हृदय रोग केन्द्रलाई चाहिँ एउटै बनाएर हृदयलाल बनाउनुहुन्थ्यो क्या पहिला पहिला, सुरु सुरुमा हस्पिटल खोलेको बेलामा। अहिले चाहिँ गङ्गालाल भन्नुहुन्छ होला, सुनेको छैन त्यस्तो भनेको। मधु भाउजूको हृदयलाल अनि मेरो जेठी जेठानीको मुनेश अरे के, दुईवटा नामलाई चाहिँ जोडेर निमेश र मुनेन्द्र जोडेर चाहिँ मुनेश बनाउनुहुन्छ क्या। अनि फेरि निमेशलाई पनि मुनेश भन्नुहुन्छ अनि मुनेन्द्रलाई पनि मुनेश भन्नुहुन्छ क्या। त्यस्तै हो, दुईवटा दुईवटा नाम जोड्नेहरू। आला को बिरामी भयो होला नि हस्पिटलमा, एम्बुलेन्समा आएको मलाई एकदम डर लाग्छ हौ। को बिरामी भयो होला, आपत आपत इमर्जेन्सीमा आउनुपर्ने है। यो भाइको कति धेरै सिस्टर्स रहेछ, राखी लागेको छ कति धेरै। अब गङ्गालालदेखि, ए होइन, चक्रपथदेखि माथि आउँदैछ त्यो गङ्गालाल भयो। अनि एउटा आर्मी स्कुल छ यहाँनिर, रूप ए के पो एकछिन है, रिपु मर्दिनी अरे के, रिपु मर्दिनी भनेको। अनि मैले अभ्यासलाई, अभ्यास रिपु मर्दिनीको मिनिङ थाहा छ तँलाई भनेको, थाहा छ अरे के। उसलाई थाहा रहेछ रिपु मर्दिनीको होइन। म त नत्र नर्मली केटाकेटीहरूलाई थाहा हुँदैन जस्तो लाग्छ नि त। यो रिपु मर्दिनी भनेको त संस्कृत वर्ड होला है। अनि एउटा रिपु मर्दिनी स्कुल छ, त्यस पछाडि यहाँ न्युरो छ एउटा हस्पिटल उपेन्द्र देवकोटाको। हाम्रो वरिपरि पनि एकदम ठुल्ठुलो हस्पिटल छ त, इम्पोर्टेन्ट हो त्यो पनि। अनि यति सानो ठाउँमा अझ यसलाई त अलि ठुलो पो राखिदिएछ त। ऊ तल त एकसँग झन् यत्रो यत्रो क्या ठाउँहरू हो नि, त्यो ठाउँै नभई नभइकन किन रोप्नु होला यो प्लान्टहरू, कि मैले नबुझेको कि। यो चाहिँ पहिलाको बाँसबारी हो क्या। यहाँनिर ठ्याक्कै यो एरियामा यता वल्लोपट्टि पल्लोपट्टि कति धेर बाँस हुन्थ्यो नि त। अनि त्यो बाँसको टुप्पो टुप्पो जोडिएर अँधेरो हुने कि चिसो अँधेरो। अनि यहाँ चाहिँ एउटा भूतको कथा सुनाउनुहुन्थ्यो मेरो माइली जेठानीले।
अनि यहाँ आएपछि दिउँसो पनि पहिला है, पहिला पहिला त्यति गाडी पनि चल्दैन थियो। अनि कोही कोही बेला बाइकमा हिँड्दाखेरि दिउँसो पनि मेरो ढाड सिरिङ्ग गर्थ्यो क्या डरले, डरलाग्दो कालो हरियो। अहिले त छैन नि, एकापट्टि काटिसक्यो होइन, उतापट्टि मात्रै छ। यो बाटो पनि चौडा बनायो, नत्र त यहाँ त मलाई डर लाग्ने ठाउँ हो क्या। यहाँनिर त मालविका सुब्बाको पनि घर छ है। ठुल्ठुलो मान्छे पनि रहेछ नि हाम्रो वरिपरि छरछिमेकमा। मालविका सुब्बाको घर छ अनि मनिष राईको बुटिक पनि छ यहीँनिर। न्युरो जत्रो कस्तो खाल्टामा छ कि, हावा पनि नआउने ठाउँ जस्तो लाग्छ। यो भयो न्युरो, न्युरोको वरिपरिको फलफुल लत्ता कपडा पसल यस्ता छन्। औ यहाँ मकै पनि रहेछ। अच्छा, यत्रो ठुलो पानीको थोपा पऱ्यो क्या मोबाइलमा, कस्तो रहेछ भाइ। यो चाहिँ नि मनिष राईको बुटिक, कस्तो राम्रो राम्रो छ क्या गाउनहरू। बन्द रहेछ आज त मनिष भाइको पसल। यहाँ पहिला रेस्टुरेन्ट थियो, त्यो बन्द भएर अहिले कार सोरुम छ कि। छैन रहेछ त कारहरू त कता लगेछ, बिक्री भइसक्यो कि क्या भाइको। के मालविका सुब्बाको माइती घर। मालविका द सुब्बा। मालविका किन त्यसो राम्री भयो भनेको त मिक्स हो नि त मालविका। उसको आमा चाहिँ नेवार भने जस्तो लाग्यो होइन, अनि बाउ चाहिँ लिम्बू, त्यही भएर यस्तो राम्री भकिन। ए यहाँ त the skin पनि छ नि त हस्पिटल, कति धेरै हो, कति धेरै हस्पिटल। मेरो आउनुपर्ने त छ कि यहाँनिर, तर अल्छी लाग्छ हो, अल्छी लाग्छ, कति लामो लाइन बस्नुपर्छ। मेरो स्किन र डेन्टल चाहिँ जानु छ, अल्छी लाएर बसिरहेको छु। अब अर्को हप्ता चाहिँ पक्कै नै जान्छु कि। ओ यो बिरुवा घरमा मेरो जानुपर्ने काम छ कि, आज जान्न, रात पर्यो भोलि, किनभने म भोलि भ्याउँदिनँ बिरुवा रोप्नलाई। पर्सितिर फेरि इभिनिङ वक गर्दै गर्दै आउँछु र लिएर जान्छु के गमला। ए अहिले पो सम्झेँ त यहाँ बाटो बिग्रेको ठाउँमा आएपछि। यो चाहिँ पुरानो हो, नयाँ चाहिँ त्यो ठ्याक्क रिपु मर्दिनीसम्म, रिपु मर्दिनी भन्दा अलिक माथिसम्म रहेछ कि, त्यहाँदेखि यता माथि चाहिँ छैन रहेछ। यो चाहिँ हाम्रो पुरानै हो कि। अहिलेको बाटोमा हिँड्नु क्या मजा भइरहेको थियो। ए यहाँ एउटा पब पनि त छ नि, स्टेसन पब भन्ने। पबमा आउनु होला, बियर खाएर जानु होला। के के खान्छ, बियर खान्छ होला होइन पबमा। न न न न न। यहाँ टोटल फ्रेसको यहाँ रहेछ। यहाँको त पहिला एउटा चिप्स मिठो पाउँथ्यो कि, त्यो मिस गरेँ नि यो साल मैले। लास्ट डे, त्यो पनि साँझमा मात्रै थाहा पाएको के, नत्र त आउनु हुन्थ्यो होइन। क्यार्ने क्यार्ने। यहाँको काठी रोल पहिलाको चाहिँ कस्तो मन पराउँथ्यो मेरो छोराले, अहिलेको चाहिँ आएको छैन, कस्तो बनाउँदो रहेछ। एक दिन टडाइ गर्नु पर्ला के। अब यो झन्डै लडे। कुखुरो हो अरे बाइक लिएर किन्नु यहाँनिर छ। अनि अर्को त्रिसाराको बेकिङ फ्याक्टरी। कस्तो राम्रो बनाएको छ भाइ। कसरी हो यो अनार?
250।
अनारस।
यो तासेर 250, नतासी लगे 220।
नतासी त घरमा लगेर कसरी तास्नु मैले?
अमिलो छ कि गुलियो छ भन्नु त?
गुलियो।
ल यो तास दिनु न मलाई, गोटाले दिन्छ कि केजीले?
गोटाले हो, जुन लगे नि हुन्छ छानेर तपाईँले।
हो यो होला सबभन्दा गुलियो अलिक। कि कुन गुलियो हुन्छ भन्नु त?
यो सबै गुलियो छ, यो लानुहुन्छ भने पनि ठिक छ।
अनि म सबै रस त नि मौरीले खाइसक्यो।
त्यो चाहिँ मौरीले खाएको झन् राम्रो हुन्छ।
अँ नै
नेवाले खाएको होइन, हेर्नु मौरीले खाएको त राम्रो।
हेर्नु न, रस त्यो मौरीलाई खुवाएर अनि मलाई लैजा भन्नुहुन्छ। कति रुपियाँ हो यसको?
250।
त्यो र यो सेम हो साइज?
सेम हो, सेम। त्यो तास त यत्रै हुन्छ यो।
हो र? ल टक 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 पिस बनाएर पर्दैन, पिस बनाउन म घरमा गएर पिस गर्छु।
पिस त उहीँ बनाउनु न, एकचोटि सर र पानी हाल्नु।
अनारस किनेको क्या, अनारस। अब यसमा बिरे नुन छर्केर खानुपर्छ, यस्तो मिठो हुन्छ। कस्तो ठुल्ठुलो माछा भाइ, माछा कसरी केजी हो? 450। के भन्छ होला यस्तो च्याप्टे माछा? ए यहाँनिर कहाँनिर पो हो मेरो, मैले अस्ति एउटा सामान अर्डर गरिरहेको त ऊ बन्द रहेछ बुढानीलकण्ठ गहना गृह त। फोन गर्नुपर्ने छ हौ यो भाइलाई त। कस्तो होला, 2 दिनमा हुन्छ, 2 दिनमा हुन्छ भन्दा चाहिँ मोरा यो केटाकेटी भएको ठाउँमा, त्यही भएर मलाई अर्डर गर्नु मन लाग्दैन क्या सामान। एउटा भाइले त नतासी लगेछ अनारस, घरमा लगेर तास्नु झ्याउ हुन्छ जस्तो लाग्छ कि मलाई। यो बेच्नेहरूले जस्तो क्लियर बनाउनु हुनु आउँदैन नि त हामीलाई, मलाई चाहिँ नि आउन्न है, त्यो भाइलाई आउँदो रहेछ क्या हो। रात पऱ्यो हौ हेर्दा हेर्दै हिँड्दा हिँड्दै। अझै पनि गाडीहरू कुद्नु छोडेको छैन नि त हौ। रात पऱ्यो त नानी हो, घर जाऊ। ए यहाँ हाम्रो त शिवपुरी हेल्थ सेन्टर कि के पो हो यो त, हेल्थ केयर सेन्टर पनि छ त, बिर्सेछु यसको चाहिँ नाम त मैले अघि। राम्रो राम्रो डक्टरहरू आउँछ हौ यहाँनिर पनि। अस्ति मेरो त्यो टन्सिल भएको बेलामा आएको थिएँ, राम्रै थियो डक्टर, डक्टर नै थियो क्या, बहिनी राम्री र मान्छे पनि राम्री, अनि ऊहरू पनि व्यवहार पनि राम्रो क्या त्यो नानीको, बहिनी नानीको। एक त सानो बाटो, त्यही माथि पनि बिग्रेको, त्यही माथि पनि बाटो बाटो सामान राखेको, त्यही माथि पनि बिरुवा रोपेको के, के भन्नु र है। यो हाम्रो फुटपाथको त लेभल पनि मिलेको छैन रहेछ के, कोही ठाउँ कोल्टै छ, कोही ठाउँ खाल्डा छ। मलाई त झन् 1 घन्टै लाग्यो हौ लु। चक्रपति यहाँ आयो भने त भिडियो खिच्दै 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 हिँड्यो भने त्यस्तो हुन्छ क्या, अल्मलिन्छ क्या। म त सुई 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 हिँड्दाखेरि 40-45 म त आइपुग्छु कि म घर। आज त दिनै बित्यो, रातै बित्यो। ल हौ आज त रातै पर्यो। ल म त घर आइपुगेँ। आज पानी कम भयो कि क्या हो कि, कस्तो टाउको दुख्यो लास्टमा आइपुग्ने बेलामा त के, शरीरमा पानी कम भयो भने टाउको दुख्छ अरे के। पर नानी हिँड्दैछिन्, देखिँदो रहेछ हाम्रो छिमेकी नानी बहिनी।